भारतीय क्रिकेट टिमका पूर्व कप्तान सौरभ गांगुली Indian Premier League IPL team Delhi क्यापिटल्सको एडभाइजरमा नियुक्त भएका छन्। दिल्ली क्यापिटलले गांगुली क्लबको एडभाइजरमा नियुक्त भएको जानकारी दिएको छ। गांगुलीले अब टिमका मुख्य प्रशिक्षक अस्ट्रेलियाका पूर्व कप्तान रिकी पोन्टिङसँग मिलेर काम गर्ने भएका छन्। सन् 2000 देखि 2004 सम्म भारतीय क्रिकेट टिमको नेतृत्व सम्हालेका गांगुली आफ्नो समयमा भारतीय क्रिकेटको सबैभन्दा सफल कप्तान मानिन्थे। भारतका लागि 113 टेस्ट र 311 एक दिवसीय अन्तर्राष्ट्रिय म्याच खेलेका गांगुली एक दिवसीय खेलमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको सूचीमा 8औं स्थानमा रहेका छन्। उनले एक दिवसीय खेलमा 11,000 भन्दा बढी र टेस्ट क्रिकेटमा 7,000 भन्दा बढी रन बनाएका थिए। उनले 2008मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। यसअघि दिल्ली डियर डेभिल्सका नामले आइपिएल खेलिरहेको दिल्लीले यस सिजनदेखि दिल्ली क्यापिटल नाम राखेको छ। दिल्ली मुलुकको राजधानी र शक्ति केन्द्र भएकाले दिल्लीको पहिचान झल्काउनको लागि फ्रेन्चाइजको नाम परिवर्तन गरिएको टिमका मालिकहरूले जनाएका छन्। यसपटक दिल्ली क्यापिटलको नेतृत्व भारतीय ब्याट्सम्यान श्रेयस अय्यरले गर्नेछन्। टिमका अन्य प्रमुख खेलाडीहरूमा भारतका शिखर धवन, पृथ्वी शा, अक्षर पटेल, हनुमा विहारी, ऋषभ पन्त, ईशान्त शर्मा, अमित मिश्रा, न्युजिल्यान्डका कोलिन मुनरो, ट्रेन्ट बोल्ट, दक्षिण अफ्रिकाका Colin Ingram, Chris Morris, Kagiso Rabada, West इन्डिजका किमो पल, सर्फेन रुथफोर्ड रहेका छन्। आगामी 23 मार्चदेखि सुरु हुने आइपिएलमा दिल्ली मार्च 24मा मुम्बई इन्डियन्स विरुद्ध मुम्बईमा खेल्दैछ। दिल्लीले दोस्रो खेल भने 26 मार्चमा चेन्नई सुपर किङ्स विरुद्ध घरेलु मैदान कोटालामा खेल्नेछ। दिल्लीबाट नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो दोस्रो सिजन खेल्दैछन्। हालै पाकिस्तानी सुपर लिग खेलेर काठमाडौँ फर्किएका सन्दीप केही दिनमै त्यसतर्फ जाँदैछन्। सन्दीपले पहिलो सिजनमा केवल 3 खेल खेल्दै कुल 5 विकेट लिएका थिए। सन्दीपले मुम्बई इन्डियन्स विरुद्ध 3 विकेट लिएका थिए। त्यस्तै चेन्नई विरुद्ध 1 विकेट लिएका थिए भने रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध पनि 1 विकेट लिएका थिए। सन्दीपले खेलेका कुल 3 खेलमा दिल्लीले 2 खेलमा जित हासिल गरेको थियो। गत सिजनमा दिल्लीले 14 खेलमा केवल 5 खेलमा जित हासिल गरेको थियो भने 9 खेलमा हार बिहोर्दै अङ्क तालिकामा पुच्छारमा रहँदै समूह चरणबाट बाहिरिएको थियो। दिल्लीले अहिलेसम्म आइपिएल जित्न सकेको छैन। दिल्लीको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन सन् 2012मा तेस्रो स्थानसम्म आएको थियो। अहिलेसम्म आइपिएलको 11 सिजन सकिँदा दिल्ली सहित रोयल च्यालेन्जर्स बेङ्गलोर र किङ्स इलेभेन पन्जाबले आइपिएलको उपाधि जितेका छन्। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।